छोराले फोन नगरेको धेरै भयो। आफूलाई यस्तो गाह्रो भएको छ। आजभन्दा भोलिभरि त धेरै दमले झन् झन् च्यापेछ। म आफै पो गर्नुपर्छ कि क्या हो? कता हो कता हो यो छोरा मेरो। हेलो बाबु, के छ तँलाई? सन्चै त छौ नि?
अँ आमा, म यहाँ ठिकै छु।
अनि खाना खायौ? ए, क्याम्पमा खाना खाइस् बाबु? राम्रोसँग आफ्नो उ गरेस्? अनि सबै ठिक छ नि बाबु तँलाई?
यहाँ त धेरै रमाइलो छ, अनि पैसा पनि धेरै कमाइन्छ। केही पनि तपाईँ टेन्सन नगर्नु न।
र सुन न, हेर न बाबु, तँ बिना त यो गाउँ छिमेक पनि अन्धकार भए जस्तो लाग्छ। त्यो घर पनि अँधेरो भएको छ बाबु, आउँदिनस् तँ घर? तँ नआएको पनि धेरै समय भएछ बाबु। एकचोटि घर आए त हुन्थ्यो। मलाई पनि दिन प्रतिदिन बाबु, हेर न खोकी क्याप्छ, दम बढ्छ। मलाई त यसपालि त मर्छ कि जस्तो लागेछ बाबु। एकचोटि तेरो अनुहार हेर्न पाए त मरे पनि गति पाउँथ्यो होला बाबु। वर्षै भइसक्यो हेर बाबु, पैसा पनि छैन। अनि बेसारले पनि मलाई अलिक च्यापेछ बाबु, दमले गाह्रो भएको छ। 2-4 हजार पैसा यसो हालिदिए त हुन्थ्यो नि छोरा। हेर छोरा, सकि नसकी भई अरूको काम गरेर औषधि खर्च त पुर्याएको थियो। अहिलेसम्म तँलाई मागेको थिइनँ बाबु, यसपालि त मैले सकिनँ छोरा। ल ल छोरा, जसोतसो गरेर आज र भोलिमा पठाइदेऊला। दबाई त मेरो त भाइ गोर्खालाई मात्रै पुग्छ होला छोरा। यसपालि दसैँमा त जसरी पनि घर आइज है छोरा। ल ल छोरा, राखेँ मैले फोन अहिले ल।
आमा, तपाईँलाई के भन्नु, यो सहरमा हाँस्छ मन छ, आँसु छ।
रमेश, ए रमेश, रमेश!
ला नि, घरबेटी दाइ त आउनुहुन्छ। के के महिना भइसक्यो, घरको भाडा पनि दिएको छैनन्। कसलाई दिएँ भनेको छैन। जब खोज्दा घर पाए त्यो पनि छैन सके। सधैँ बहाना बनाएको, आज के बहाना गर्ने?
ए रमेश, तँ भित्रबाट ढोका लगाएर के गरिरहेछस्? 3-3 महिना भइसक्यो भाडा नतिरेको। यसरी लुकेर हुँदैन। आज पनि भाडा तिरिनस् भने तेरो सब सामान बाहिर फ्यालिदिन्छु। रमेश, तैँले भनेको सुन्नस्? ल खुरुक्क बाहिर आइज त।
ए घरबेटी दाइ नमस्कार, केही काम थियो कि? बिहानै बिहानै आउनुभयो त?
होइन रमेश, तैँले के गर्न खोजेको यो? ऊ बेलामा मैले यो घर भाडामा दिन्न भन्दा पनि मलाई यस्तै घर भए नि हुन्छ, म समयमा भाडा तिर्छु भनिस् र मैले तँलाई दिएँ। अहिले यत्रो महिना भइसक्यो, भाडा तिर्ने अत्तो पत्तो छैन। आउँदाखेरि जहिले ढोका बन्द हुन्छ। त्यहाँ माथि त रातभरि चर्को चर्को स्वरमा फोनमा बोलेर छिमेकीहरूलाई डिस्टर्ब गर्छस् रे। हेर त यहाँ हेर, धुवाँ नै धुवाँ बनाएको छ। अहिलेको जमानामा एउटा ग्यास ल्याएर राख्न सक्दैनस्?
के गर्नु घरबेटी दाइ, दिनु मन त नभएको होइन। यो सहरमा जब खोज्दा खोज्दा कतै पनि पाएको छैन। आमा गाउँमा सिकिस्तै बिरामी हुनुहुन्छ, आमालाई पनि औषधि दिने, कमाएर पैसा पठाउन पाएको छैन। दिइहाल्छु, एक दुई दिन त हो, काम पाऊँ, काम पाएँ भने हजुरको सबै महिनाको पैसा दिइहाल्छु नि। के गर्नु, आमा बिरामी हुनुहुन्छ, मैले नै हो हेर्ने, बाबा पनि दिए, दाजुभाइ पनि हुनुहुन्न। के गर्नु, गरिबको जिन्दगी। यो सहरमा गरिबलाई कि त पढाइ नै हुनु पर्दो रहेछ, कि त ठुला बडा मान्छे नै हुनु पर्दो रहेछ। जब खोज्दा खोज्दा म त सायद थाकिसकेँ, जब कहीँ पनि पाएको छैन गरेको नि। त्यसैले जब पाएँ भने हजुरको सबै महिनाको भाडा तिरिदिन्छु। आज त एक रुपियाँ पनि छैन मसँग, फुटेको कौडी पनि छैन। आज चाहिँ जसरी पनि अर्को महिना दिन्छु है दाइ, आजलाई चाहिँ मलाई माफ गर्नु है। अनि भन्नुहुन्छ घरबेटी दाइ, तपाईँ यो घरभरि धुवा नै धुवा भयो भनेर। यदि मसँग ग्यास किन्ने पैसा भइदिएको भए म ती बिरामी आमालाई घरमा औषधि पठाइहाल्थेँ नि होला।
भयो, तेरो मलाई अब कुनै कुरा सुन्नु छैन। भाडा नतिरेको 3-3 महिना भइसक्यो, मलाई पनि त फ्रीमा आउँदैन। अनि तेरो आमा बिरामी छ भनेर के म भाडै नलिई बस्नु त? अनेकपल्ट आउँदा तेरा अनेक बहाना हुन्छन्। बिरामी आमा त मेरो पनि घरमा छिन् नि। मलाई अब तेरा अनेक कुरा सुन्नु छैन। खुरुक्क आजसम्मको भाडा तिर अनि निस्केर जा।
घरबेटी दाइ, त्यस्तो नभन्नु न, म बिन्ती गर्छु। मेरो त्यो गाउँको बुढी आमालाई मैले के मुख देखाउनु? अनि यो सहरमा मेरो हजुरबाहेक को नै छ र चिनेको कोही पनि छैन। यो महिनाको लागि जसरी भए पनि म जब पाएपछि 2-4 दिनमा तिरिहाल्छु। यो महिनाको लागि मलाई छोडिदिनु न अहिले। अनि तपाईँ भन्नुहुन्छ यो रुम छोडेर जा भनेर। यो बिरानो सहरमा मेरो चिनेको को नै छ र? म कहाँ जानु? मेरो घर धेरै टाढा छ।
मैले भनिसकेँ नि, अब मलाई तेरो कुनै बहाना सुन्नु छैन। उता जा। एउटा कुरा कान खोलेर सुन, आज दिउँसभरि कहाँबाट ल्याउने हो, कसरी ल्याउने हो, पैसा लिएर आइज। यदि म भोलि आउँदा खाली हात फर्किनु पर्यो भने त्यो जतिको नराम्रो केही हुँदैन।
हाई नबिना, के छ?
हाई, ठिकै छ, तिम्रो के छ?
मेरो नि ठिकै छ।
के हो उषा, आजभोलि त जीवनसँग भेटेपछि त साथीलाई कि तत्याक्कै बिर्स्यौ नि त।
छ्या, त्यस्तो केही पनि होइन के।
भो भो, धेरै नढाँट। खुब फोनमा त जीवन यस्तो उस्तो भनेर खुब तारिफ गर्थे त, खोइ खोइ तेरो जीवन कस्तो छ हेरौँ।
नबिना, फेरि तँलाई किन देखाउनु पर्यो उसको फोटो? हामी लभै परेको होइन, जस्ट फ्रेन्ड मात्रै हो, जीवन साथी होइन क्या। त्यहाँमाथि जीवन त्यति ठुलो कम्पनीको मालिक, अनि म जसको काम गर्ने म्यानेजरसँग लभ पर्ला र?
होइन, तँ पनि कस्तो कुरा गर्छौ के? के माया धनी गरिब कम्पनीले गर्ने हो र? एकअर्काको मन मिलेपछि पो माया बस्ने हो त।
त्यो त हो नबिना, तँसँग के झुट बोल्नु, मैले पनि जीवनलाई साँच्चीकै माया गर्न थालेकी छु। तर एक कुरो माया गरेर नहुँदो रहेछ। यदि तैँले जीवनलाई भेटिस् भने
मेरो बारेमा कुरा गर्दिन है। होइन, कस्तो कुरा गर्छस् उषा? तै नै 24 घन्टा भिडियो कलमा बोल्छस्, कलमा बोल्छस्। न त मैले उसलाई चिनेको छु, न त देखेको छु। तैँले त भन्न नसकेको कुरा मैले कसरी भन्नु? बरु देखा त देखा फोटो,
म चिनिहाल्छु कि। फोटो त देखा भनिहालिस्, ग्यालेरीमा छैन, वाट्सएप पनि ब्लक भएको छ, कुनै दिन देखाउला नि है।
ल ल भयो, नदेखाउने भए मलाई पनि त हतार त नअहिले गए।
भाइ यता आऊ त।
भन्नुहोस् न सर।
होइन भाइ, किन एक्लै टोलाएर बसिरहेको तिमी? के भयो?
के हुन सर, यो सहरमा काम खोज्दा खोज्दा म त खाँदैछु त, कामै नपाएर निराश भएको छु। गाउँमा आमालाई पनि पैसा पठाउनु पर्ने, रोगी हुनुहुन्छ आमा, धेरै दिनको औषधि पनि सकियो होला, त्यही भएर म त टोलाएर बसेको छु।
भाइ किन निराश हुन्छौ? मेरो कम्पनी यो काठमाडौँ ठुलो छ क्या, दुई चारजना मलाई स्टाफ चाहिएको थियो, जान्छौ भने म लगाइदिएँ तिमीलाई। आऊ।
ए हो र सर, मैले पनि काम पाउँछु। हुन्छ हुन्छ सर, तपाईँले काम दिन्छु भनेर म माथि ठुलो उपकार गर्दै यो गुड मैले कसरी तिरेँ? मसँग यो जुत्ता र यो लुगा बाहेक केही पनि छैन।
यस्तो होइन भाइ, तिमी गलत बुझ्दैछौ। मान्छे भएर मान्छे मर्म बुझ्नुपर्छ। बरु भाइ, तिम्रो अनुहार हेर्दै तिमीले धेरै दुःख पाए जस्तो लाग्यो। ठिक छ, म तिमीलाई काममा लान्छु। ल ठिक छ भाइ, मेरो अफिस तल हो, भोलि यसो डकुमेन्ट के के छ लिएर आउनु भाइ। भाइ अहिले म लागेँ।
हेलो सर, हिजो हजुरले रेतन के भुइँ भएर काममा आउने भन्नुभएको थियो, हजुरले कल पनि गर्नु भएन। काममा आउने हो कि नआउने?
ए हुन्छ नि त, म भोलि आउँछु।
मेरो फेसबुकमा नाम उषा अधिकारी छ।
ए हुन्छ सर।
मान्छे हेर्दा बोली सुन्दा त वकिलै छ जस्तो छ, त्यत्रो ठुलो कम्पनीको मालिक, त्यससँग बिन्दै काममा गए त।
होइन है रमेश, तिमीलाई मेरो माया अलिकति नै लाग्दैन? तिमीलाई कुरेको मैले 1 घन्टा भइसक्यो, तिमी अनि भर्खरै आउँदैछौ।
यो त हो नबिना, तिम्रै लागि भनेर मैले पनि कम्पनीको काम गरिरहेको छु। अब हेर न नबिना, काठमाडौँको जाम कति धेरै हुन्छ, त्यसमाथि फोन मैले पकेटमा राखेको थिएँ, आवाज आएको थाहा नै भएन, चुप लाइटमा बिदाउनु।
भो भो, धेरै बहाना गर्नु पर्दैन। मैले त माया गर्ने असल केटा सोझो केटा हो गाउँको भनेर मात्रै माया गरेको छु, तर यो मान्छे त सहरमा आएपछि बिग्रिसकेको रहेछ। हेर रमेश, मैले तिमीलाई माया गरेको छु, त्यसैले तिमी मेरो जीवनमा आइसकेको छौ। मैले सोचेको जस्तै हेर्नुपर्छ, तिमी पहिले त उस्तै रमेश रहेन, अब त हामी सहरको लाइफ जिउनुपर्छ।
त्यो त हो नबिना, तर मैले आफ्नै पाराले हिँडे भने त्यो गाउँको केटी दुलची मेरी आमालाई कसले भेट्छ? तिमीले भनेको सबै कुरा मान्छु, तर प्रेमभन्दा ठुलो कुरा मेरो लागि लोकामा
तिम्रो भनेको ठिकै हो रमेश, आमा सबैको लागि प्रेमी हुन्छ, तर जीवन जिउने त हामी हो त, हामी छैन त प्रेम पाउनु पऱ्यो।
हो नबिना, यहाँ त कति के हेरिस गर्नु।
बहिनी, तिमीले मलाई यसरी किन हेरिरहेको? के भयो भन त?
होइन, मैले कहाँ त देखेको जस्तो लाग्यो हजुरलाई।
हो र, कहिले देख्यो होला? हुन यो काठमाडौँ ठुलो कम्पनीको साउ हो, युट्युब फेसबुकतिर देखाउन सक्छ, हुन सक्छ।
होइन होइन, याद आयो, मैले तपाईँलाई मेरो साथी उषाको मोबाइलको वालपेपरमा देखेको थिएँ।
ए उषा, एनिवे ऊ मेरो कम्पनीको म्यानेजर हो।
ए हो र? तपाईँ जसको राम्रो मान्छेको कम्पनीमा मेरो साथीले काम पाएको रहेछ, तर साथीलाई चाहिँ ननिताल्नु होला है। ल त अहिले म घर
ल।
होइन, यो छोराले फोन गर्छु भन्थ्यो, फोन पनि गरेन। हिजो त पैसा पठाइदिन्थ्यो आमा भन्थ्यो, खोइ फोन चाहिँ आएन। यसले के पैसा पठाइदिएला र? औषधि पनि सिद्धियो। म आफै गर्नुपर्छ क्यारे।
या तिरेर हेलो, आमा, भन्नु न, केही थिएन कि? म अहिले चाहिँ साथीहरूसँग पार्टीमा रमाइलो गरिरहेको छु। त्यहाँ खाने प्रकारहरू पनि धेरै सस्तै नै छ। अनि सबै गाउँतिर सन्चै होला नि, त्यही त चाहिएको छैन नि।
ल ल छोरा, जसो तसो गरेर आज र भोलिमा पठाइदेऊ ल।
कस्तो भन्दा सरले नसुनिकन जानुभयो।
नबिना, तिमी पनि राजी नै छौ, म पनि राजी नै छु। बरु जाउँ मन्दिरतिर बिहे गरौँ।
हस् हुन्छ।
एकछिन है नबिना, कसको फोन आएछ? ला, गाउँबाट पो फोन आएछ। के अरे, आमा बिरामी हुनुहुन्छ अरे?
के भयो नवीन?
अब हामी मन्दिरतिर बिहे गर्न होइन, गाउँतिर जानुपर्ने, जाउँ। आमा, के भयो हजुरलाई? उठ्नु न आमा, उठ्नु, उठ्नु न आमा, आमा।
बाबु, तँ आइस?
आमा, म आइपुगेँ।
आमा, के भयो हजुरलाई? आमा?
आइपुगिस्? तेरो मुख हेर्ने दप्तसी, तेरो मुख हेर्न पाएँ। अब म मरे पनि ढुक्कले स्वर्ग पुग्छु छोरा।
आमा, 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 उठ्नु न, के भयो, उठ्नु न, उठ्नु न आमा। मलाई अझ ढुङ्गा बनाएर जानुभयो, एक्लै छोड्नु।
के भयो त?
नबिना, हेर न, तिमीले भन न, आमा त बोल्नुहुन्न नि। के भयो नबिना, बोलाउन, आमा बोल्नुहुन्न।
अब आमा कहिले पनि बोल्नु हुँदैन।
आजसम्म एक्लो त एक्लै थियो सहरमा, आज आमाले पनि टुक्रो बनाएर जानुभयो, बाबाले त सानैमा छोडेर जानुभएको थियो।
दाइ मलाई बचाउनुहोस्, ती गुन्डाहरूले मेरो प्याकहरू खोस्न खोजे, मलाई बचाउनुहोस् दाइ।
ए, हिरो बन्न नखोज, यो काठमाडौँ सहर हो, रुक आफ्नो बाटो लाग।
म हुँदा हुँदै के गर्छौ हेर्छु म।
ओइ केटा, अकालमा आफ्नो ज्यान किन गुमाउँछस्? भनेको मान्छस् भने खुर्कन आफ्नो बाटो लाग।
सुनिस् नि उसले के भन्यो? बेकारमा सहरको केटीसँग पछि नलाग, रुक आफ्नो बाटो लाग, किनकि यो केटीसँग हाम्रो दुश्मनी छ, यसलाई हाम्रो जिम्मा लगा।
यो केटीलाई मेरो जिम्मा लाएर जाऊ, तिमीहरूको जिम्मा नलाऊ। अकालमा म होइन, तिमीहरू मर्छौ। तिमीहरूको किनकि काल आएको छ, काल। यहाँ 11 वर्षदेखि 60 वर्ष आमासम्म हत्या, हिंसा, अपराध, बलात्कार भएको छ। यसको न्याय त अवश्य पाउनुपर्छ। तिमीहरू जस्तो राक्षसले गर्दा आज यी नारीहरूले भोग्नु परेको छ यस्तो पीडा। अब अवश्य पनि भोग्नु पर्ने छैन। यत्तिकै तिमीहरू मसँग दादागिरी नगरौ, किनकि जङ्गलको राजा भनेको राजा हुन्छ, एक्लै हो। तिमीहरू स्यालो स्याल स्याल भएर बाघको अगाडि भुक्दैछौ।
चुप लाग, म भनेको पानीको भोइ हुँ, म भनेको कुवाको भ्यागुता होस्, धेरै टर्र नगर। तिमीहरू के हेरिरहेछौ? फरक यसलाई।
बहिनी, तिमी नडराउ, भोक भोकै भए पनि अन्यायको विरुद्ध म लड्छु। अहिले बरु तिमी जाऊ।
हस् दाइ।